एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। मैले नेतालाई मात्रै खराब देखेको छैन, हामी जनता पनि खराब छौँ। अरू त्यस्तै छ, जेमा पनि कर यति बढेको छ, करहरू कहाँ जान्छ थाहा छैन। करहरू मैले तिरिरहेको छु, मै भुक्तभोगी छ, मेरै छ नि त घर जग्गा त मेरा पनि छन्, म पनि दौडिरहेको छु, त्यो एक्लै म आफै गइरहेको छु काम गर्न। जताततै जेमा पनि पैसा, जेमा पनि कर। हिजो अस्ति चाहिँ तपाईँलाई 50-500 थियो भने अहिले तपाईँले 1500 2000 हुन्छ एउटा निवेदन। आम मान्छेले कसरी तिर्छ? र अर्को अहिले कस्तो देखिएको छ भने खालि पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ? त्यो if you can do the work, social work, social work गर, किन दिने? भत्ता दिए भइहाल्छ नि, मिटिङको तलब दिनुपर्छ। त्यसो भयो भनेदेखि त पार्टीलाई गएर लेबी चढाएर टिकट लिने कुरा पनि त आउँदैन। अहिले त वार्ड अध्यक्ष नै लेबी के अरे टिकट पार्टीलाई के हाइकमान्डहरूलाई पैसा बुझाएर टिकट लिएर आउँछ भन्छ। अनि त्यस्तो व्यवस्था कसरी चल्छ? संविधानलाई दोष दिने अनि संविधान नै परिवर्तन गर्ने, संविधान नभएका देश त चलेका छन् भने संविधान नहुँदा त चलेका छ भनेदेखि यहाँ संविधान राम्रोसँग चलाउने भने चल्दैन। अनि यदि चाहिँ के छ भने राम्रो काम गर्नलाई संविधानले रोक्दैन। यति पुराना पुराना संविधानहरू संसारमा टिकिरहेछ। इङ्ल्यान्डमा संविधान छैन भएकै छ, तीनटा मुलुकमा संविधानै छैन भएकै छ, संसारमा जम्मा तीनटा मुलुकमा संविधानै छैन त्यो भएकै छ भने यहाँ सातवटा संविधान, ए बाबा खालि संविधान भएन भनेर तपाईँ जनताले चाहिँ के छ भने जनताका पैसाले चाहिँ रकमलाई असुलेर तपाईँ संविधान मात्रै बनाउन लगाउनुहुन्छ, अरू विकास चाहिँ तपाईँ नगर्ने। हर वक्त चाहिँ अरबौँ अरबौँ पैसा खालि संविधानमा मात्रै बनाउन लगाउने, यो गर्दा भएन, ल राजाले बनाएको भएन, त्यसले बनाएको भएन, काङ्ग्रेसले बनाएको भएन, संविधान सभा, अब संविधान सभाले पनि बनाउन सकेन, फेरि अन्तिम संविधान सभाले बनायो, अब त्यो पनि हुँदैन, त्यो त भएन। कार्यकारी प्रमुख पनि यही रीतले हो भने त्यो कार्यकारी प्रमुख राख्यो भने अरसाद भएन भने म भन्दिनँ। जो अरसादले अहिले त्यो सिरियामा जमिन खनी खनी मान्छेहरूलाई चाहिँ भित्रभित्र राखेर चाहिँ इलेक्ट्रिक ऊ राखेर तिनीहरूलाई चाहिँ थुनेर जो आधाभन्दा बढी जनतालाई जो सतायो नि, त्यही खालको कार्यकारी प्रमुख यो देशमा जन्मेन भने अनि म भन्नु। किनभने नियत हुन्छ, नैतिकता हुन्छ, गर्न सक्ने, मुलुकको लागि गर्न सक्ने क्षमता हुन्छ, त्यसले मात्रै गर्न सक्छ। होइन भनेदेखि संविधान मात्रै 5-5 वर्षमा, 4-4 वर्षमा, 2-2 वर्षमा संशोधन गरेर उ गरेर त हुने त होइन, त्यो त सम्भव छैन। मुलुकमा के अरसाद देखिएन त अहिले भन्नु त प्रवृत्ति। एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। त्यसै कारण खास कुरो के हो भनेदेखि म संविधान संशोधन नहोस् भन्ने पक्षमा नभए, म चाहिँ हुँदै नहोस् भन्ने पक्षमा छैन। संशोधन हुनुपर्छ, तर मेरो भनाइ के हो भने आफू अकर्मण्य भएको कुरालाई संविधानको टाउको माथि राखेर यही संविधानले गएर भएन भन्न चाहिँ हुँदैन। अब मेरो अर्को बुँदा के हो भने संविधान मान्छेले बनाएको, संविधान के सबै कुराले पूर्ण हुन्छ र? आफैमा पूर्ण हो र? अब यो मोनाको भन्ने एउटा देश रहेछ जसको संविधान चाहिँ तपाईँलाई 3814 शब्दको छ, मात्र 3800, सबभन्दा स्मलेस्ट कन्स्टिट्युसन रहेछ। 3814मा के लेखिएको होला है? स्वयं अमेरिकाको संविधान 4543को छ, त्यति पुरानो चलिरहेछ हैन। संशोधन हुनुपर्छ, तर संशोधन हुँदाखेरि कस्तो स्थितिमा संशोधन हुनुपर्छ? केही कुरा संविधानमा यस्ता कुरा पनि छन्, हाम्रै पनि छन्, बेसिक एलिमेन्ट जसलाई भन्छ, त्यो बेसिक एलिमेन्टको कुराहरूलाई चाहिँ संशोधन गर्न चाहिँ मिल्दैन। अब जस्तो संविधानको सर्वोच्चता भयो, बहुदलीय प्रतिशत प्रजात्मक जुन लोकतन्त्र सङ्घीयताका कुराहरू छन्, मौलिक अधिकारको कुराहरू छन्, धर्मनिरपेक्षको कुरा छ, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा छ, न्यायिक पुनरावलोकन, यस्ता यस्ता चाहिँ एउटा डेमोक्रेटिक कुराहरू, लोकतान्त्रिक आधारका कुराहरू छन्, तिनलाई संशोधन गर्न चाहिँ मिल्दैन भनेको छ। त्यस्तै अब हाम्रो कस्ती भनेदेखि धारा 274 मा व्यवस्था गरिएको छ, सार्वभौम सत्ता, भौगोलिक अखण्डता भयो, स्वाधीनता, जनतामा निहित हुने सार्वभौम सत्ता, यस्ता कुराहरूमा संशोधन गर्न मिल्दैन। कहिलेकाहीँ यस्तोमा यदि धेरै नै संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ कन्स्टिट्युसन नै अर्को बन्छ। अब थोरै कुराहरू यिनीहरूमा पनि यसमा पनि संशोधन हुन्छ हो, यिनै कुराहरूमा जस्तो अब भनौँ भने त्यस्तोमा चाहिँ प्लेबिसाइटका कुराहरू हुन्छन्, जनमत सङ्ग्रहहरू चाहिँ हुन्छ त्यस्तोमा। ठुला कुरा, सानो सानो कुरामा हुँदैन, त्यो चाहिँ हाउसबाटै हुन्छ, दुई तिहाई बहुमतबाट, दुईटा हाउसको दुई तिहाई बहुमतबाट हुने हो। अब ठुलो कुरा रहेछ, राष्ट्रको कायापलट हुने कुनै ठुलो इस्यु रहेछ, नयाँ कुराहरू ल्याउनु पर्ने रहेछ भने त्यस्तोमा चाहिँ प्लेबिसाइट पनि हुन्छ, अथवा उहाँ बहिनीले अघि भन्नुभयो जस्तो त्यो चाहिँ चुनावको बेलामा त्यसलाई इस्यु राखेर गराउने कुराहरू पनि हुन्छ, त्यस्तोबाट पनि हुन्छ। तर मेरो भनाइ के भन्दाखेरि सर, मूल कुरो के हो भने यो संविधान 100% ठिक पनि म भन्न सक्दिनँ, राय दिन सक्दिनँ, किनभने संविधान आफैमा सर्वे सर्वा संविधान कोही राम्रो संविधान चाहिँ बन्न सक्दैन, केही न केही अधुरो हुन्छ, केही दिन पुरा हुन्छ। अब जनजातिका सवालहरूमा भएन भन्ने आवाज उठेको छ। ए बाबा गरिदेऊ नि त उनीहरूलाई फेभर हुने खालको कुराहरू, उनीहरूको लाभ, उनीहरूको भलाइका निम्ति हुने कुराहरू गरिदेऊ, त्यो त भइहाल्छ नि, त्यो त के लेखिरहनु पर्ने गरिरहनु पर्ने कुरो छैन। हरेक जातिको विकासको निम्ति काम गर, त्यो त भइहाल्छ। त्यसकारण मलाई के लागेको भने यो मुलुकमा हामी 72-75 वर्षदेखि खालि सैद्धान्तिक कुरामा मात्रै दौडेका छौँ, व्यवहारिक कुरामा दौडेको छैन। मुलुकले जसरी फड्को मार्नु पर्थ्यो विकासको, त्यो फड्को चाहिँ यो मुलुकले मार्न नसकेको कारण अनि त्यो चाहिँ हाम्रा नेताहरूले के गर्नुहुन्छ भने लगेर यही संविधान हो, सबै दोषी यही हो, के को संविधान, हावा कुरा गरेर हुन्छ, संविधान आफैले लेखेको छ अनि यसमा भएन भन्न हुन्छ, त्यो भन्न पनि मिल्दैन नि। आफैले लेखेको संविधान आफैले तयार गरेको छ अनि आफैले फेरि भएन भएन भनेर भन्न कसरी मिल्ला? त्यसरी मिल्दैन। सानातिना संशोधनहरू, आवश्यक परेका नयाँ कुराहरू, कुनै परिवर्तन गर्नुपर्ने कुरा रहेछ। र अर्को कुरा मैले एउटा देखेको कुरो के हो भनेदेखि मलाई लागेको, अनि अहिले दुई तिनवटा कुरा आवाज पढ्न पाइन्छ। एउटा कुरो चाहिँ कार्यकारी राष्ट्रपति भयो भने के त्यो कार्यकारी राष्ट्रपति भयो भने र परिवर्तन हुन्छ भन्ने खालको एउटा कुरा उठेको छ आवाज भने, एउटा पार्टी धेरै भए भनेको छ, दुईटा कुराहरू उठेको छ। अर्को सङ्घीयता के हो, प्रदेश सरकारहरू के हो, महँगा भए भन्ने कुराहरू पनि उठेको छ।
अब यसको हकमा भन्ने हो भने अब भर्खर चाहिँ के छ भनेदेखि वेस्टमिनिस्टर सिस्टम कन्स्टिट्युसनले एडप्ट गरिरहेछ, ब्रिटिसहरूको जस्तो, भारतले अपनाएको जस्तो गरिरहेछ। अब एकाएक कार्यकारीको राख्दाखेरि के हुने हो त्यो अर्को कुरा हो। यसैको चाहिँ फेरि अलि दिनपछि अर्को सरकार आउला, यो भएन, कार्यकारी भएन, यही चाहिँ के छ भने ब्रिटिस सिस्टम नै अथवादेखि यो भारतले एडप्ट गरेको सिस्टम नै हुनुपर्छ, सरकारको रूप चाहिँ त्यही हुनुपर्छ भन्ला। अब त्यो अब कसरी मान्ने होला, प्रयोगमै नआएको कुरा। अब अर्को कुरो के हो भन्दाखेरि पोलिटिकल पार्टी धेरै भयो भन्ने कुरा। पोलिटिकल पार्टी सुरु सुरुमा जहाँ पनि धेरै हुन्छन्, भारतमा पनि धेरै छ। हुँदाहुँदै के भयो भन्दाखेरि अब पोलिटिकल आफ्नो किसिमको सिद्धान्तलाई प्रयोग गर्न पाउनु त मान्छेको अधिकारै हो, आफ्नो आफ्नो पार्टी। अब भारतमा हेर्नुहोस् न, अहिले के भयो भन्दाखेरि जम्मै पार्टीहरू प्रदेशतिर गए, करिब करिब मुख्य मुख्य पार्टीहरू मात्रै त्यहाँ केन्द्रमा रह्यो, तलतिर गयो। त्यो बिस्तारै हुन सक्छ, एउटा कुरा त्यो आउन लाइनमा आउन सक्छ। एकैचोटि तिमीले पोलिटिकल पार्टी खोल्नै पाउँदैनौ, दुईवटा पार्टीमा आऊ भन्न मात्रै सकिँदैन। ती अमेरिकामा पनि अस्ति राष्ट्रपतिको चुनाव हुँदाखेरि चारवटा पार्टी त थियो, ग्रिन के पार्टी थियो, अर्को के पार्टी, चार पाँचवटा पार्टीहरू त लडेको थियो। अब धेरै पार्टी हुनु त वास्तवमा त्यो पनि फेरि ज्यादै हुनु पनि राम्रो त होइन। अब प्रदेश सरकारको कुरामा चाहिँ म भन्छु है, म आफै भुक्तभोगी, म अब घरमा बसेर आफ्ना व्यवहारिक कुरा त हुन्छन्, म मालमा जान्छु, म वडामा जान्छु, म सबै ठाउँमा गइरहेको छु। मलाई अचम्म लाग्छ, यति बढेको छ कर, यति बढेको कर छ, सीमा नागेको छ। एउटा लेटर वडाबाट तराईमा, एउटा लेटर वडाबाट यो मान्छेको चाहिँ अङ्ग्रेजीबाट विदेश जान कसैलाई लेख्नु पर्यो भने यो फलाना मान्छे हो, यसको प्रपर्टीको भ्यालुएसन यति छ, यति छ, यति यति लेख्नलाई 7,000 8,000 लिँदा रहेछ। हेर्नुहोस्, कर त्यस्तै छ, जेमा पनि कर यति बढेको छ, करहरू कहाँ जान्छ थाहा छैन। करहरू मैले तिरिरहेको छु, मै भुक्तभोगी छ, मेरै छ नि त घर जग्गा त मेरा पनि छन्, म पनि दौडिरहेको छु, त्यो एक्लै म आफै गइरहेको छु काम गर्न। जताततै जेमा पनि पैसा, जेमा पनि कर। हिजो अस्ति चाहिँ तपाईँलाई 50-500 थियो भने अहिले तपाईँले 1500 2000 हुन्छ एउटा निवेदन। आम मान्छेले कसरी तिर्छ? र अर्को अहिले कस्तो देखिएको छ भने खालि पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ त्यो के पनि थाहा छैन, खालि एकदम जनताबाट असुली मात्रै भइदिएको छु है। आम मान्छेले यसलाई थाम्न सक्दैन, तर यसले चाहिँ यो व्यवस्थाले गर्दा यसरी कर असुली, यसरी चाहिँ एउटा के छ भने अब आवाज के उठ्दैछ पब्लिकको भने खालि यो आफ्नो पोलिटिकल पार्टीले आफ्ना कार्यकर्ता पाल्नका निम्ति यो सब गराएको भन्ने आइरहेछ। सब जहाँ जताततै असुली रहु यो भइरहेछ सब भनिरहेछ। मूल कुरो के हो भनेदेखि प्रदेश सरकारहरू सबै चल्छ, सबै चल्छ। मिनिस्टरमाथि केन्द्रमा 25 राख्नुहोस्, त्यहाँभन्दा बेसी नराख्नु भयो, अझ 16 राखे हुन्छ, किन चाहियो जब तल छ भने तल लिमिट गर्नुहोस्, होइन, तल लिमिट गर्नुहोस्, सबतिर खर्च लिमिट गर्नुहोस्। यसरी कर असुलेर यसरी त कहाँ कसरी चल्छ? जनता पनि आम चाहिँ के छ भने लुटिएको लुटिएछ। यति धेरै चाहिँ यति मतलब 20 वर्ष पहिले मैले जग्गाहरू पास गरे रहेछ, के के काम गरे रहेछ, त्योभन्दा यता न्यायाधीश प्रधान न्यायाधीश भएपछि मैले 1 इन्ची जमिन कहीँ किने रहन्छ। अब अहिले यसो मुभ गर्छु अथवा आफन्तका लागि गरिदेऊ भन्छन्, केही गर्नु पर्यो दिदी बहिनी परिवारको लागि, म त देख्छु यो त सम्हाल्नै नसकिने, त आम पब्लिकले त सम्हाल्नै नसक्ने करहरू भएको छ। त्यस्तो अवस्था भएको छ अहिले कन्ट्रीमा। खालि मान्छेसँग खोज्ने काम मात्रै भएको छ, मान्छेलाई सुविधा दिने काम चाहिँ भएको छैन, खालि मान्छेसँग असुलीको कुराहरू मात्रै भएको छ। अनि यसरी यो चाहिँ चल्दैन। तर लिमिटमा तपाईँ राख्नुहुन्छ, सबै कुराकोमा कन्ट्रोलमा त्यो प्रदेश सरकारदेखि सबै सङ्घीयता चल्छ, होइन भने त्यसरी त त्यो जनतासँग खालि असुल्ने हिसाबले। अब एउटा वार्ड अध्यक्षले कुर्सीमा आइसकेपछि काठमाडौँ जस्तो ठाउँमा 4 प्लटको जग्गा, एसएलसी पास छैन, एमए पढेकी केटी जन्ती जाँदाखेरि हेलिकप्टरमा चढेर जान्छ भने देशले धान्छ कसरी? त्यसको खर्च कसरी सम्भव हुन्छ? त्यो हुने कुरो हो। त्यसै कारण चाहिँ त्यसरी चलाउने हो भने चल्छ, सबै कुरो चल्छ। डिसिप्लिन हुनु पर्यो, अनुशासनमा रहनु पर्यो, कर्तव्यपरायण हुनु पर्यो।
किन वार्ड अध्यक्षहरूलाई तलब दिने? If you can do the work, social work, social work गर, किन दिने? भत्ता दिए भइहाल्छ नि मिटिङको, तलब दिनुपर्छ। त्यसो भयो भनेदेखि त पार्टीलाई गएर लेबी चढाएर टिकट लिने कुरा पनि त आउँदैन। अहिले त वार्ड अध्यक्ष नै लेबी के अरे टिकट पार्टीलाई के हाइकमान्डहरूलाई पैसा बुझाएर टिकट लिएर आउँछ भन्छ। अनि त्यस्तो व्यवस्था कसरी चल्छ? अनि सारा आफ्ना गल्तीहरूलाई संविधानलाई दोष दिने अनि संविधान नै परिवर्तन गर्ने। संविधान नभएका देश त चलेका छन् भने संविधान नहुँदा त चलेका छ भनेदेखि यहाँ संविधान राम्रोसँग चलाउने भने चल्दैन। त्यसै कारण चाहिँ अब म माफ पाऊँ, यति नै बोल्छु।
मेरिटोक्रेसीका आधारमा नियुक्त गर्न खोज्दा प्रधानमन्त्री र प्रधानमन्त्रीको दल नेकपा एमालेका नेताहरूको तर्फबाट हस्तक्षेप भएको बताएका छन्। यो साँचो कुरा हो
अनि
कि भन्नको लागि भनिएको विषय हो?
त्यसमा चाहिँ यस्तो रे, हामीले सुने अनुसार भिसीले मेरिटोक्रेसीको कुरा गरे होइन, प्रधानमन्त्रीले चाहिँ त्यो मेरिटोक्रेसी नै नाटकको रूपमा आयो भने क्या। अब मैले भनेको चाहिँ ती भिसीले त्यहाँभित्र मेरिटोक्रेसी कसरी भन्न पाउँछन् जबकि उनै आफै मेरिटोक्रेसीबाट त्यहाँ पुगेका छैनन्। एक त उनी योग्यमा छैनन्, उनीमाथि आरोपहरू पनि छन्। दोस्रो कुरा उनीहरूले नै छनौट गरेको विधिमा पनि नम्बर 2 मा छन्। अनि तिनले चाहिँ कसरी नम्बर 1 डिन हुनुपर्छ भन्न सक्छन् भन्ने नैतिक प्रश्न हो क्या यो। तर अब केपी ओलीले जुन अडङ्गा डाले त्यो कारणले त्यो डालेको भन्नु म पत्याउँदिनँ, किनभने केपी ओली त्यस्तो पद्धति मान्ने व्यक्ति होइनन्। त्यसपछि जे गरे पनि हुन्छ भन्ने कुरा अन्तर्गत सिनेटमा त्यो केटाहरूले त्यस्तो हङ्गामा गरेका हुन् कि हिजो त्यहाँ जे जे यस्तो मतलब थाङ्ने प्रधानमन्त्री, यस्तो त शिक्षा मन्त्री छ, यस्तो भिसी छ, यस्तो ठाउँमा जे गरे पनि हुन्छ नि भन्ने त्यो हुन्छ र भने सिनेटमा त्यसो गर्न पाइन्छ? त्यो त मर्यादित ठाउँ हो। त्रिभुवन विश्वविद्यालयको संसद भनेको चाहिँ सिनेट हो, त्यसले हामीलाई चाहिँ नीति निर्णय दिने हो, त्यसैले दिएको मार्गनिर्देशनको आधारमा हामीले चल्ने हो। त्यो त मर्यादित र सम्मानित ठाउँ हो नि त। त्यहाँ प्रधानमन्त्रीसँग मुखमुखी सदनमा स्पिकरसँग मुखमुखी लाग्ने र त्यहाँ प्रधानमन्त्रीसँग मुखमुखी लाग्ने एउटै कुरा। स्पिकरसँग मुखमुखी लाग्न पाइन्छ र उसले त त्यहाँ त अनुशासनको डन्डा चलाउन सक्छ, त्यसका मर्यादाहरू हुन्छन्। सभामुखज्यू म बोल्न चाहन्छु, हात उठाउनु पर्यो, समय दिन्न भन्यो भने बोल्न पाइएन, बोल्दा बोल्दै चुप लाग भन्यो भने चुप लाग्नु पर्यो, त्यति गर्दा पनि चुप लागेन भने लाइन काटिदिन्छ, त्यति गर्दा पनि मानेन भनेदेखि मार्शल लगाइदिन्छ। अब त्यो ठाउँमा त्यस्तो नाङ्गो नाच्न पाइन्छ र? तर जे गरे पनि हुन्छ भन्ने भयो। यसो शिक्षा मन्त्री हेऱ्यो उस्तै छ, भिसी हेऱ्यो उस्तै छ, प्रधानमन्त्री हेऱ्यो उस्तै छ, जे झाल ठोकिदिन्छु भनिदियो, अर्को आएर बजाइदियो। भएको चाहिँ त्यस्तो हो त्यहाँ।
त्रिभुवन विश्वविद्यालयमा पहिलेदेखि नै प्रश्नहरू उठ्ने गर्थ्यो डाक्टर साहब, किनभने चरम राजनीतिकरण भयो, विद्यार्थीहरू पढ्नको लागि त्यहाँ जान्छन् तर पढाइ हुँदा पनि हुँदैन, राजनीति मात्रै हुन्छ भन्ने आरोप छँदै थियो। नियुक्तिमा राजनीतिक कोटाबाट नियुक्ति गरिन्छ भन्ने थियो। हिजो कुलपतिमाथि अनावश्यक हस्तक्षेप गरेको आरोप, उपकुलपतिमाथि 2 नम्बरको आरोप, डिन र क्याम्पस प्रमुखको नियुक्ति पुस 7 गतेभित्र गरिसक्न प्रधानमन्त्रीको निर्देशनसँगै आफ्ना माग सम्बोधन नभएको भन्दै त्रिवीका कर्मचारी नाराबाजी पनि गरे। समग्रमा चाहिँ त्रिभुवन विश्वविद्यालयको यो अवस्था के कारणले सिर्जित भएको डाक्टर साहब, तपाईँको अनुभवले के भन्छ?
होइन, त्यो चाहिँ अब विश्वविद्यालयलाई आफ्नो एउटा प्रक्रियाबाट चल्न चलाउनु पर्नेमा तपाईँहरूले जुन भाष्य खडा गर्नुभएको छ र तपाईँले जस्तो प्रश्न पनि गर्नुभएको छ, यसले पनि कति दिग्भ्रम समाजमा छ भन्ने कुरा देखाउँछ। त्यहाँको अति राजनीतिकरण समस्या होइन, राजनीतिक व्यवस्थामा राजनीतिक त हुन्छ नै हुन्छ।
हजुर।
त्यहाँको समस्या चाहिँ के हो भनेदेखि राजनीतिक आवरणमा अपराधीकरण क्या। पहिला मान्छेले एउटा राजनीतिक आवरण लिन्छ, म राजनीतिक हुँ, म काङ्ग्रेस हुँ, एमाले हुँ भन्ने आवरणको खास्टो ओढ्छ, अनि त्यो आवरणमा उसले व्यक्तिगत स्वार्थ साँध्छ। समस्या चाहिँ त्यो हो। मैले हिजो एउटा संसदकै समितिमा यिनीहरूले त्रिभुवन विश्वविद्यालयकै यस्तै खालका मान्छेहरूलाई लगेर चाहिँ विचार आदान प्रदान गरेको रहेछ, मैले पत्रिकामा पढेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति इत्यादि मानिसहरू सहभागी रहेछन्।
हजुर।
ती मान्छेहरू के भन्दै थिए भने त्रिभुवन विश्वविद्यालय अति राजनीतिकरणले बिग्रियो भन्दै थिए, जबकि ऊ आफैसँग राजनीतिभन्दा अर्को कुनै योग्यतै छैन।
हजुर।
जिन्दगीमा एउटा किताब पनि लेखेन, पिएचडी पनि गरेन, एउटा लेख पनि लेखेन, एक दिन क्लासमा पनि गएन। अब के आधारमा ऊ त्रिभुवन विश्वविद्यालय सर्वोच्च हजमा पुग्यो त भन्दा राजनीति बाहेक त अर्को आधार केही पनि भएन। उही गएर त्यहाँ उफ्री उफ्री कम्मर मर्काइ मर्काइ के भन्छ, त्रिभुवन विश्वविद्यालय राजनीतिले बर्बाद भयो। गलत बुझाइ हो। त्रिभुवन राजनीति भनेको सबै फोहोर फाल्ने डस्टबिन हो र भने, राजनीति भने त सबभन्दा सुन्दर पक्ष पो हो त। तर जब त्यसलाई दुरुपयोग गरिन्छ भनेदेखि अनि कुरा बिग्रिन थाल्छ। त्यसकारण राजनीतिले त सबै व्यक्तित्वलाई, जस्तो हिजो राजनीतिक अखडा होइन, प्रधानमन्त्री भनेको राजनीति हो, शिक्षा मन्त्री भनेको राजनीति हो, भिसी भनेको राजनीतिक आधारमा नियुक्ति भएको माओवादीको नेता हो, सबै राजनीति होइन। अनि त्यहाँ ती मान्छेको रवैया गलत भन्नु कि त्यो जो कराइरहेको थियो कर्मचारी सङ्गठनको अध्यक्ष कोनि के के भन्दै थिए, अब मैले राम्रो थाहा पाइनँ के मान्छे हुन् भनेर। अब कर्मचारी नै भए पनि त राजनीतिक आधारमा कर्मचारी सङ्गठनको नेता हुन्छ नि त्यहाँ, होइन? त्यहाँ राजनीति बाहेक मान्छे नै छैन भने त्यहाँ भनेपछि राजनीति खराब कि तिनीहरू खराब त? त्यसकारण हामीले सही बुझ्नुपर्छ, राजनीति जहिले पनि समस्याको समाधान हो, राजनीति भनेको समस्याको पोको होइन। राजनीतिक आवरमा जस्तो कुनै पनि कर्मचारी पनि, जस्तो यो बालुवाटारकै कुरा, आखिर त्यो जम्मै मिलेर बिगारेको कुरा हो नि त। मुख्य सचिवलाई थाहा छैन त्यो प्रधानमन्त्री निवास हो भनेर। सम्पूर्ण चाहिँ कर्मचारी संयन्त्रले चाहिँ त्यो बालुवाटार चाहिँ प्रधानमन्त्री आवासबाट अलग्याएर बेचबिखन गरेर खाने भन्नेमा सहमति अनुसार भएको सङ्गठित अपराध हो त्यो।
हजुर।
लगेर उनीहरूले या त मालपोतको खरदार होइन भने चाहिँ मिनबहादुरको टाउकामा हालिदिए। मिनबहादुरले त पैसा लगानी गरेको हो नि नाफाको लागि, व्यापारी नाफाको न तत्त्व हो। व्यापारी भनेको के हो? नाफाको तत्त्व हो। अब राजनीति भनेको के हो त? राजनीति भनेको पनि बिचौलियाहरूको जत्था हो त। राजनीति भनेको पद प्रतिष्ठा बेचबिखन गर्ने, धन कमाउने अखडा हो त राजनीति भनेको। तर नेपालको अभ्यास त्यही भइगयो। त्यसपछि मान्छेलाई के लाग्यो भने सबै बिग्रेको राजनीतिले हो। राजनीतिले कहाँ चिज बिग्रिन्छ? हिजो राजाका पालामा पनि त राजाको जय जयकार गाउने, दरबारको वरिपरि चक्कर काट्ने भाटहरू नै त राजनीतिक नियुक्ति पाउँथे नि। अञ्चलाधीश तिनीहरू नै हुन्थे, राजदूत तिनीहरू नै हुन्थे, भिसी तिनीहरू नै हुन्थे, सबै त तिनीहरू हुन्थे। तर तिनीहरूका पालामा ती पदहरूबाट हामीले सुशासन पाएका थियौँ। त्यो दमनकारी थियो मैले माने।
हजुर।
अब अहिले चाहिँ लोकतान्त्रिक छ, तर खोइ त हामीले के परिणाम पाएका छौँ त? त्यसकारण दमनकारी भए पनि सुशासन, आर्थिक समृद्धि, विधिको शासन भन्ने कुरा चाहिँ अपरिहार्य हुन्छ। लोकतन्त्रमा त्यस्तो कुरा अझ बढी अपेक्षित हुनुपर्नेमा यहाँ चाहिँ ख्यालठट्टाको विषय बन्यो। मैले देख्दा कि समस्याको जड त्यही नै हो।
अब त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशनमा कर्मचारीहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै हिजो नाराबाजी पनि गरे, विरोध गरे। अधिवेशनमा 11 बुँदे प्रस्ताव पास भएको थियो। कर्मचारीहरूले अधिवेशनले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै कार्यक्रम स्थलमा नाराबाजी समेत गरे।
त्यो उनीहरूले बुझ्नुपर्ने कुरा हो। त्यो सिनेट भनेको नाराबाजी गर्ने ठाउँ हो कि होइन भनेर। त्यस्ता केही कुराहरू छन् भनेदेखि उपयुक्त विधिबाट उपकुलपतिले हजुर यहाँ त यस्तो छ भनेर पहिले नै सचेत गराउनु पर्थ्यो। प्रधानमन्त्रीलाई त्यहाँ लगेर हुर्मत लिने यो मैले देख्दा भोलिसम्मको लागि पनि राम्रो होइन। किन अहिले त यस्ता गतिछाडा मन्त्री प्रधानमन्त्री छन्, उपकुलपति छन्, ठिकै कुरा हुन्छ। अब भोलि योग्य व्यक्ति, शालीन व्यक्ति पनि त त्यहाँ पुगिएला, उनीहरूको लागि त यो राम्रो नजिर त भएन। त्यसकारण अब के बुझेर उनीहरूले यस्तो गरेका हुन्, त व्यथिति र अराजकताको यो त आरआर क्याम्पसको
होइन, 12 बुँदा प्रस्ताव गरिएको थियो जसमा 11 बुँदा पास भयो, एउटा बुँदा पास नभएको, जुन बुँदा चाहिँ कर्मचारीको अहितमा भएर चाहिँ आन्दोलन गर्नु परेको भन्ने कर्मचारीको कुरा छ।
होइन, त्यो त उनीहरूले त्यही त भने त्यो भिसीले मिलाउनु पर्ने कुरा हो, किन नमिलाएको र प्रधानमन्त्रीको त्यहाँ हुर्मत लिएको। मलाई लाग्छ अब भिसीमाथि कारबाही हुन्छ होला, मलाई लागेको चाहिँ त्यस्तो छ अब। किनभने त्यसरी कुलपतिले लगेर हुर्मत लिन पाइँदैन। त्यो कसरी हुन त अब यिनीहरू निर्लज छन्, लाजघिन केही मतलबै छैन, ह्या गर्छन् सकिन्छ। तर मलाई लाग्छ यो चाहिँ कारबाहीको विषय बन्छ। उपकुलपतिले अब त्यहाँ जागिर खाइरहनु सम्भव हुँदैन, या त शिक्षा मन्त्री हट्नुपर्छ त्यहाँबाट।
उपकुलपतिले माओवादी पार्टीको चाहिँ रङ देखाए हिजो त्यहाँ।
अब म त्यसो त भन्न चाहन्न, तर यसबाट चाहिँ उनले प्रधानमन्त्रीलाई हुर्मत लिन खोजेको भन्ने अर्थ लाग्छ, किन उनको संस्था हो नि, उनको जिम्मेवारी हो नि त्यो। त्यहाँ लगेर कुलपतिलाई नङ्ग्याउनु भनेको त त्यो त उपकुलपतिको असफलता हुन्छ। त्यहाँ त सहकुलपति पनि हुने व्यवस्था हुन्छ, सायद शिक्षा मन्त्री पनि थिएन होला हिजो। एक मुष्टमा लगेर मान्छे उफारे नि त त्यहाँ, त्यो त उपकुलपतिले गरेको भन्ने अर्थ जान्छ।
अब यो विश्वविद्यालय कुरा थाती राख्दै अर्को विषयमा प्रवेश गरौँ डाक्टर साहब। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले फेरि पक्राउ गरेको छ। हिजो पनि कसुरमा चाहिँ धरोटी बुझाएर निस्किन साथ फेरि आपराधिक लाभ सम्बन्धी कसुरमा चाहिँ लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको भनेर उनलाई फेरि पक्राउ गरियो। यो चाहिँ के नाटक मञ्चन भएको होला?
अब यो चाहिँ भनी मिनबहादुरले पहिल्यै भनेको छन्, राज्य लागेपछि के लाग्दो रहेछ भनेर। अब यो त दुर्गा प्रसाईले त्यहाँ गरे बिगारे केही छैन, खालि प्रतिशोध साधिएको हो। किनभने दुर्गा प्रसाईको शैली पनि उपयुक्त थिएन, सरकारलाई राम्रो बहाना मिल्यो। अब प्रतिशोधी सोचबाट सरकारै अगाडि बढिसकेपछि त केही पनि उपाय लाग्दैन। अब रवि लामिछानेको कुरा पनि त्यही भयो, किन रवि लामिछाने पनि 4-5वटा डन्डाहरू उठाइएको छ। यो भयो भने ऊ लाग्छ, ऊ भयो भने ऊ लाग्छ, ऊ भयो भने ऊ लाग्छ, के गर्दा पनि उनले उन्मुक्ति पाउँदैनन्, किनभने यो प्रतिशोधकारी छ। त्यसपछि उनको फेरि पुनः पक्राउ भएको छ। पञ्चायतकालमा पनि यस्तै हुन्थ्यो नि त,
विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरोटी बुझाएर निस्किन साथ उनी अदालत परिसरबाटै पक्राउ परे।
त्यही हो, प्रतिशोध हो त्यो। किनभने अब उनलाई चाहिँ अब अदालतले उनलाई थुनछेक गरिराख्नुपर्ने, उनले अदालतले त कानुनी धाराको आधारमा नै गर्नुपर्ने हुन्छ। अब कानुनको कुनै धाराले पनि उनलाई चाहिँ थुनछेक गरिरहनु पर्ने स्थिति देखेन, अथवा अर्कै पार्टीको न्यायाधीश त्यहाँ पर्यो कि त्यहाँ न्यायाधीश हुँदैन, पार्टी पार्टीको मान्छे न्यायाधीश पल्टेर बसेको हुन्छ। त्यस्तो जहाँ हुन्छ त्यहाँ तपाईँ अब यो विश्वविद्यालयको अहिले हामीले कुरा गऱ्यौँ, त्यहाँ बौद्धिक व्यक्ति भए होइन, म उपकुलपति भए त्यो नाङ्गो नाच या त हुन दिने थिइनँ, भइसक्यो भने पनि अहिलेसम्म म पदमा बसिरहने नै थिइनँ, किन त्यो त नग्नता हो नि त। तर यहाँ गर्छन्, यहाँ लाजघिन केही पनि लाग्छ, सबै पचाइसकेको स्थिति छ यहाँ, यस्तै हो, चल्दै गर्छ, ह्या गर्छन्, जागिर खान्छन्, बसिरहन्छन्, नाङ्गा बाबा न हुन् यिनीहरू त।
बयानमा चाहिँ दुर्गा प्रसाईले प्रधानमन्त्रीको कागजात मैले बनाएको होइन, कम्बोडियामा बस्ने नेपालीले पठाएका हुन् भनेर यी सबै कुरा भन्दा पनि उनीलाई फेरि पक्राउ पुर्जी जारी भयो, पक्राउ गरियो। डाक्टर साहब, उनले बयान फेरेको छन् भन्ने समाचार पनि आइराखेको छ। मैले बनाएको होइन, कम्बोडियामा बस्ने नेपालीले बनाएर पठाएका हुन् भनेर दुर्गा प्रसाईले बयानमा।
त्यो विषयवस्तु जस्तो मलाई लाग्दैन। कम्बोडियामा पहिला मैले 1 करोड खर्च गर्ने भन्थे, के भन्थे, त्यो सब त्यो नमिल्ने कुरा हो नि।
अहिले उनले बोली फेरे भन्ने कुरा आइराखेको छ। राज्यको अगाडि केही सकिँदो रहेछ, घुँडा टेके दुर्गा प्रसाईले भन्ने सम्मका चर्चा छन्।
त्यो अब हामीलाई थाहा छैन। हामीले भेट्दाखेरि 500% यो सत्य हो, मैले घुँडा टेकेको छैन भने जस्तो कुरा गर्थे होइन। अब पछिल्लो पटक हाम्रो यसमा औपचारिक भेटघाट भएको छैन, के भएको के नभएको थाहा छैन। नेपालीहरूमाथि भर पनि गर्न सकिँदैन, किनभने उनीहरू भरलाग्दा मान्छे हुँदैनन् होइन। त्यतातिर चाहिँ म जान चाहन्न। मुख्य कुरा चाहिँ राज्यले चाहिँ आफ्ना नागरिकहरूमाथि विभिन्न किसिमले प्रतिशोध साध्नु अनर्थ हुन्छ। दुर्गा प्रसाईको हकमा उनी एकजना ठुला मेडिकल व्यवसायी पनि हुन्, उनलाई थुनचेक गर्यो भने त्यो व्यवसायमा पनि असर पर्छ। त्यो व्यवसायमा असर पर्नु भनेको दसौँ हजार मान्छेले चाहिँ प्रभावित हुनुहुन्छ, रोजगारीको कुरा हुन्छ होइन। उनले अझ मेडिकल कलेजको पनि कुरा छ। त्यस्तो मान्छेलाई ल्याएर थुनिराख्नु बहादुर पनि हुँदैन। केही गल्ती नै सरकारले ठानेको हो भने बाबु तिमी ठिकसँग जाऊ, संयमित तरिकाले जाऊ, यस्तो किसिमको हरकत नगर भनेर सम्झाइ बुझाइ गरेर मैले देख्दा उनलाई आफ्नो व्यवसायमा फर्किन प्रेरित गर्नुपर्ने हो। त्यसपछि हामी नै लागिमेली गर्थ्यौँ, तपाईँ आफ्नो व्यवसायमा लाग्ने हो भने व्यावसायिक हिसाबले जानुहोस्, राजनीतिमा लाग्ने हो भने पनि राजनीतिक हिसाबले जानुहोस्। अब राजनीतिमा लाग्नु भनेको अघि तपाईँले राजनीतिको परिभाषा गर्न खोज्नुभयो, राजनीति भनेको त्यो होइन।
हजुर।
राजनीति भनेको त समाज बदल्ने सबैभन्दा सुन्दर पक्ष हो नि राजनीति भनेको त। अब यहाँ कुरूप तरिकाले प्रयोग गरेपछि राजनीति नै कुरूप देखियो होइन। कसैले आफ्नो बजार सुन्दरतालाई बजारमा लगेर बेच्यो भन्दैमा सबै मान्छे यौनकर्मी त हुँदैनन् नि त। तर तपाईँ आफ्नो सुन्दर आवरणमा आफूलाई बजारमा लगेर लिलाम गर्नुहुन्छ, बजारमा लगेर बेच्नुहुन्छ, अनि हामीहरू संसारभरिका सुन्दरीहरू जति जम्मै यस्तै हुन् भन्न थाल्यौँ भने त गलत निष्कर्ष हुन्छ नि त। राजनीति भने पनि त्यस्तै हो। राजनीतिको दुरुपयोग भयो हाम्रो देशमा।
राजनीतिक आवरणमा मानिसहरूले अपराध गरे। हिजो माओवादीले मान्छे मार्यो, मधेसवादीले मान्छे अपहरण गरे, होइन, पारीबाट आएर चाहिँ मधेसवादी हुँ भनेर समेत दुःख दिएर मान्छेलाई त्यहाँबाट विस्थापित गराए। त्यो क्षेत्रीय अधिकार हो त, त्यो राजनीति हो त, त्यो मधेसी तिनीहरू हुन् त, यिनीहरू नै मधेसी हुन् भनेर हामीले बुझ्यौँ। तिनीहरू नै हुन् त मधेसी, त्यो त मधेसी होइन नि। मधेसी आवरणमा अपराध गर्ने अपराधीहरू हुन् तिनीहरू। तर मधेसीले गर्यो भन्ने परिदियो, कहाँ मधेसीले त्यस्तो गर्न सक्छ? मधेसी भनेको पहाडे भनेको समष्टिमा नै हाम्रो देश हो। यो देश न पहाडेको न मधेसीको, सबैको साझा भूगोल पुर्खाले हामीलाई बनाइदिएका। तर हामीले त्यो गरिमालाई नै बुझेनौँ। एक थरी यो देश छोड्नेमा होडबाजी गर्छौँ, एक अर्को थरी यो देश सिद्ध्याउने होडबाजी गर्छौँ। कोही इतिहासलाई थुक्छौँ, कोही भविष्यमाथि निराशा फ्याँक्छौँ। त्यसको केही अर्थै छैन नि। इतिहासबाट सिक्ने हो, वर्तमान बनाउने हो, भविष्य छोडेर जाने हो। यो त नेपालीले सुनेकै छैन नि त। उसलाई त आफूलाई हुनु पर्यो सिद्धो कुरा। बाबु मारेर भए पनि अंश चाहियो, कसैलाई ठगेर भए पनि आफ्नो काम काट्नु पर्यो। ठगेर आफ्नो काम काट्नु त्यो पनि अर्थको हुन्छ। तपाईँलाई रुवाउनु म हाँस्नु के अर्थ हुन्छ त्यसको? नेपालीको अभ्यास चाहिँ त्यो भयो, त्यसले हामीलाई अप्ठ्यारोमा पार्दै लगेको छ। म भन्छु हामी यस्तो बानी छोडौँ, यो गलत हो, यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ।
दुर्गा प्रसाईलाई पनि त्यही देखियो डाक्टर साहब, उहाँलाई अर्को कसुरमा पक्राउ पूर्जी जारी, पक्राउ गरिएको छ आपराधिक लाभ सम्बन्धी। उहाँलाई विद्युतीय कारोबार ऐन अनुसार धरोटी बुझाएर निस्किन साथ पक्राउ पर्नुभयो। दुर्गा प्रसाईको पक्राउको विरोधमा अदालत परिसरमै नाराबाजी भयो। उहाँलाई पनि उहाँको बसाइ, हिरासतको बसाइ लम्बिने देखियो होइन यसरी।
होइन, यो त प्रतिशोध हो नि। प्रतिशोध भएपछि त होइन, तपाईँलाई मैले पूर्वाग्रहबाट तपाईँसँग व्यवहार गर्न चाहेँ भने त जताबाट पनि तपाईँलाई अप्ठ्यारो पर्छ नि त। तपाईँ किन चाहिँ संयमित बोल्नु भएन भन्यो, संयमित बोल्नतिर लाग्नुभयो भने तपाईँले के ठानेर यस्तो बोल्नु भएको छ भन्ने भयो। त्यो त तपाईँले गरेको गल्तीको कारणले होइन, तपाईँसँग म प्रतिशोध साध्न चाहने कुराको कोपमा तपाईँ पर्नुभयो। अब अहिले दुर्गा प्रसाई भने पनि त्यही भयो, रवि लामिछाने भने पनि त्यही हो। अब जस्तो अघि पनि हामीले रवि लामिछानेको सङ्केत गर्न खोज्यौँ नि,
उहाँलाई 5 दिन हिरासतमा राख्न कास्कीले फेरि अनुमति दिएको छ।
अब रवि लामिछानेमाथि अब उनीहरूले के गर्यो भने सहकारी ठगीको कुरा ल्याए। अब सहकारी ठगी सल्ट्यो भनेदेखि विचलनको कुरा ल्याउँछन्, त्यो सल्ट्यो भनेदेखि सङ्गठित अपराधको कुरा ल्याउँछन्, त्यो सल्ट्यो भनेदेखि दोहोरो पासपोर्ट भन्छन्, त्यो सल्ट्यो भनेदेखि नक्कली नागरिकता भन्छन्, त्यो सल्ट्यो भने बहुविवाह भन्लान् भोलि गएर। अनि कहिले सल्टिन्छ त त्यो? 6वटा अपराध त मैले यहीँ भाँचिसकेँ। अनि अब यिनीहरूको बसमा यिनीहरूको बुत्तामा चल्यो भने यो 6वटा मध्ये क्रमशः गरेर भए पनि उनलाई 6 वर्षको जेल त यहीँ पुग्ने देखियो। एक एक वर्ष गरे पनि 6 वर्ष त यही भयो। अब उनकै हस्ती चल्यो, राजनीतिले काम गर्यो, अरू कुराले काम गर्यो भने उनी आएर फेरि गृहमन्त्री हुन्छन्, केपीले लगेर थुन्छन्। र जसरी उनलाई दुःख दिएको छ त्यसरी नै उनलाई दुःख दिन्छन्, रमेश लेखकलाई पनि लगेर थुन्छन्। अनि जस्तो अहिले टोपबहादुर रायमाझीमा पूर्णतः प्रतिशोध हो नि त। त्यो सबै गर्ने भन्ने त या त बादल हुन् होइन भने खाँड हुन् होइन भने यो शेरबहादुर स्वास्नी र चाहिँ केपी ओलीहरू नै हुन्। थुनामा त अब खाँड के अरे टोपबहादुर परे, अब प्रतिशोध भने त्यस्तो हुन्छ नि त। के गरेको छ त्यो गरिबले? त्यो त बिचौलिया न हो। नीति निर्णय गर्ने त या त प्रधानमन्त्री हुन्छ, हर्ताकर्ताको हिसाबले आर्जु राणा भए पनि होइन भने चाहिँ नीति निर्णय गर्ने त खाँड हुन् बालकृष्ण। बादलको कहिले नामै आउँदैन। अनि बिचौलिया चाहिँ कसरी पक्राउ पर्छ? त्यो अर्को बिचौलिया रहेछ भने पनि त्यो बेचन जा भन्ने परिसक्यो।
हजुर।
ल अब बिचौलिया नै पर्ने हो भनेदेखि बेचन जा परिसकेपछि त टोपबहादुरलाई छोडिदिए भइगयो नि त। टोपबहादुर चाहिँ त्यो भुटानीको व्यवस्थापक भन्नु र बालुवाटारको व्यवस्थापक मिनबहादुर भन्नु एउटै कुरा हो क्या। अब त्यो जग्गा चाहिँ अधिग्रहण र कब्जा अन्तर्गत सरकारले अधिग्रहण भनेको नियमानुसार क्षतिपूर्ति दिएर हासिल गरेको, सरकारले हासिल गरेको जग्गा हुन्छ भनेदेखि कब्जा भनेको राजकाज लागेर चाहिँ सरकारले अधिकार सम्पत्ति अधिकारबाट विमुख गरेको कुरा हुन्छ। त्यो अन्तर्गतको जग्गा हो बालुवाटारको।
अब दुराशयपूर्ण तरिकाले भन्नु पर्यो, सुवर्ण शमशेरहरूले नेपालको प्रजातान्त्रिक आन्दोलनमा उल्लेखनीय योगदान गरेको थियो भन्ने नाममा कृष्णप्रसाद भट्टराईले चाहिँ त्यो जग्गा फिर्ता गर्ने दुराशयबाट तोक लगाइदिए र त्यो तोक अन्तर्गत प्रधानमन्त्री सूत्र नै मतियार भएर त्यो जग्गा चाहिँ बेचबिखन गरेर कमिसन हत्याउने योजना बनायो सरकारले।
हजुर।
लास्टमा त्यसको योजनाकार चाहिँ मिनबहादुर भनेर लगाइदिए। यस्तो त्यो कल्पना पनि गर्न नसकिने कुरा के। मिनबहादुरले त एक टुक्रा किने होला मेरो विचारमा पैसा तिरेर। अघि पनि भने ऊ व्यापारी हो, नाफाका लागि लगानी गर्यो, निकै सस्तो पायो होला, लगानी गर्यो। अब लास्टमा उनीहरूले मुख्य योजनाकार नै मिनबहादुर भनेर लगाइदिए। अब यो नक्कली भुटानीको पनि त्यही हो।
हजुर।
टोपबहादुर भनेको त एउटा दलाल जस्तो न हो, बिचौलिया। अब पछिबाट त्यसको मुख्य योजनाकार बिचौलिया चाहिँ बेचन झा भन्ने भइसकेपछि अनि टोपबहादुर कसरी जेलमा बसिरहनु पर्ने त फेरि? त्यसकारण यो के हो? प्रतिशोध। किनभने टोपबहादुरले चाहिँ प्रचण्डलाई असहयोग गरे पार्टी विभाजनमा। प्रचण्डले ठुलो गुण लगाएको थियो एउटा केही न केहीको ल्याङ्ग्रालाई लगेर उप प्रधानमन्त्री बनाउने, विद्युत मन्त्रालय जस्तो मालदार मन्त्रालय सुम्पिने, यति गर्दा पनि यसलाई नहुने, तँलाई ती ठिक छ भनेर ल ठोस दिए। त्यस्तो पाइन्छ त भनेको नि मैले। अब फेरि भोलि रवि लामिछाने फेरि अब यहाँ त के हुने के नहुने,
होइन, रवि लामिछानेको पक्षमा पनि माओवादी अध्यक्ष प्रचण्ड जसरी अर्जुनलाई अप्ठ्यारो पर्दाखेरिमा कृष्ण आएका थिए महाभारतमा, त्यस्तै कृष्ण बनेर अहिले रवि लामिछानेको लागि प्रचण्ड आएका छन् नि। अर्जुन रवि लामिछाने, कृष्ण माओवादी अध्यक्ष प्रचण्ड, यो समर्थन चाहिँ एकाएक बचाउमा किन आइपुगे रवि लामिछानेको साथमा चाहिँ प्रचण्ड भन्ने प्रश्न पनि उठेका छन्। डाक्टर साहब, कसरी हेर्नु भएको छ यसलाई?
अब यो त दृष्टान्त नै त्यो मिल्दैन, किनभने कृष्ण अर्जुनको सहयोगमा आएका पनि होइनन्। अर्जुनको बहानामा त्यो युद्ध कृष्ण आफै लडेका हुन्। अब यहाँ त्यसलाई नै उदाहरण बनाउने हो भने त प्रचण्डले रवि लामिछानेलाई सहयोग गर्ने नाममा केपी ओलीलाई चाहिँ भेदन गर्न खोजेका हुन्। यसको कुनै अर्थ बन्दैन,
त्यो महाभारतको कृष्ण अर्जुनसँग यसको तालमेल मिल्दैन।
पटक्कै मिल्दैन। किनभने सबैलाई थाहा छ महाभारतको युद्ध कृष्णले आफै लडेको हो। खालि अर्जुन सर्जुन के के जातिको हातबाट त्यो बाण हान्न लगाएको मात्रै हो। अब यो लडाइँ पनि केपी ओली र प्रचण्डको लडाइँ हो। रवि लामिछाने साने भनेका त बहाना मात्रै हुन्, उनीहरूको द्वन्द्वमा किचिमिची भएका मात्रै हुन् यिनीहरू।
तर एकाएक रवि लामिछानेको बचाउमा उहाँ चितवनमा गएर पनि भन्नुभयो, सामाजिक सञ्जालमा पनि लेख्नुभयो, रवि लामिछानेसँग काङ्ग्रेस र एमालेको सरकार किन तर्सिएको भनेर चितवनबाटै प्रश्न गर्नुभयो। एकाएक माओवादी अध्यक्ष प्रचण्ड किन यसो भन्दै हुनुहुन्छ?
अब त्यही जसरी पनि लड्नुपर्ने थियो नि त कृष्णले। अघि तपाईँले उदाहरण दिनुभयो नि, अर्जुन जसरी पनि ऊ लड्दिनँ, म भाइ छोरालाई म कसरी हान्छु र भन्थ्यो कृष्ण। तैँले नहान्ने भने म अगाडि आउँछु त्यसो भने भने कृष्णले लास्टमा त्यसो भने म लड्छु भनेर विवश भयो। नत्र त उनी त भीष्म पितामहलाई त उनी त बाण हान्न त तयार थिएनन् नि, कुनै हालतमा तयार थिएनन्। तर नहानी नहुने स्थिति त्यहाँ किन थियो भने अदरवाइज कृष्ण नै युद्धमा आउँथे, त्यो भएको भएदेखि संसारै सिद्धिन्थ्यो। त्यसकारण यो रवि लामिछाने इत्यादि भन्ने एउटा मार्फत मात्रै हो। यो वास्तविक लडाइँ भनेको चाहिँ केपी ओली र प्रचण्डका बिचको नै हो। किनभने प्रचण्डलाई प्रधानमन्त्रीबाट खुस्किनु परेको छटपटाहटले अत्यन्तै ठुलो पीडा भएको छ। त्यसका लागि जुनसुकै सूत्र प्रयोग गरेर आफ्नो युनिभर्सिटी प्रयोग गरे, रवि लामिछाने प्रयोग गर्यो, अर्को कवि लामिछाने प्रयोग गर्यो, सबै प्रयोग गर्यो। त्यसको पछाडि यदि प्रचण्ड उभिएका छन् भने त्यो बहाना मात्रै हो, राजनीतिक फाइदाको लागि मात्रै हो। होइन, प्रचण्ड कस्तोलाई बचाउँछन् कस्तोलाई फसाउँछन् भन्ने त जम्मैलाई थाहा छ नि त। टोपबहादुरलाई फसाएको कुरा जब टोपबहादुरलाई उनले फसाउनुहुन्छ भने रविलाई चाहिँ अर्कोले फसाउनु किन हुँदैन?
हजुर।
मेरो भनाइ चाहिँ के भने प्रतिशोध राम्रो हुँदैन। जस्तो यो कोही प्रहरीमा होला, कोही सेनामा होला, उसले हतियार दुरुपयोग गर्न लाग्यो, प्रतिशोध साधेर हतियार प्रयोग गरिदियो भने त जे पनि गर्न सक्ने भने, किन उसँग त हतियार छ नि त। तर यो राम्रो उसले चाहिँ प्रतिशोध साध्न उसलाई त्यो हतियार दिएको होइन, आत्मरक्षाको लागि र राष्ट्रको सुरक्षाको लागि दिएको हतियार हो। त्यो हतियार उसले आफ्नो वैयक्तिक फाइदाको लागि प्रयोग गरिदिने भने त जसलाई हान्दै पनि भयो नि त। त्यस्तो पाइँदैन। विधिको शासनमा नियमअनुसार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। साथीहरूले त्यो कर्तव्यलाई बिर्सिएर जथाभावी गरिरहेका छन् अहिले। यसबाट उनीहरूलाई नै आत्मघात गर्छ भोलि, कसैलाई पनि फाइदा गर्दैन यसले। कृष्णबहादुर महरा हेर बिचरा, त्यो सबै सुनदेखि सबै कुराहरू उनले पार्टीकै चाहिँ सत्सङ्गमा गरेको अपराध हो नि त, लास्टमा आफै बर्बाद हुनु पर्यो।
हजुर।
यो सब फसाएको हो नि त, सिद्ध्याइदिएको हो नि त उनलाई। किन उनी भोलिको त्यो माओवादी पार्टीको नेता नै कृष्णबहादुर महरा हो। अब त ठन्डा भयो नि त, सिद्धियो। अब केटाकेटीको कुन चाहिँको हातमा आउँछ प्रचण्डपछि, उनको छोरो भए त प्रचण्डकै छोरो आउँथ्यो, यिनी यस्ता कमैयालाई किन दिन्थे र? छोरो नभएको हुनाले छोरीलाई नै गर्ने कि भनेर अब रेणुलाई रेणुलाई भनेको भने त छन् यिनीहरू। अब के हुन्छ, छोरी नै भए पनि मलाई त अचम्म हुँदैन। तर प्रतिशोधबाट काम गर्यो भने, कार्यकर्ताको मूल्याङ्कनको प्रविधि भएन भने त्यसले विधिको शासनको चाहिँ हुर्मत लिन्छ। यो गर्नु हुँदैन। अब योग्यता र विज्ञतालाई मानु, वरिष्ठतालाई मानु, होइन? मान्छेले विशेष काम गर्छ पार्टीको लागि, राष्ट्रको लागि भने त्यसलाई मूल्याङ्कन गरौँ र त्यस्ता प्रवृत्तिहरूलाई चाहिँ विकास गरौँ भन्ने मेरो चाहिँ लडाइँ त्यहाँ हो। अब उनीहरूलाई त पद भए भइहाल्छ, पद पनि के आफू हुनु पऱ्यो, आफू नभए आफ्नो छोरी हुनु पऱ्यो, बुहारी हुनु पऱ्यो, स्वास्नी हुनु पऱ्यो। अब यस्तोबाट त तपाईँ केही आशै गर्न सक्नुहुन्न नि।
भनेपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नी धर्मपत्नीलाई राष्ट्रमन्त्री बनाए जस्तो माओवादी अध्यक्षले बुहारीलाई खानेपानी मन्त्री बनाएको दृष्टान्त हुँदाहुँदै उहाँले अब छोरीलाई चाहिँ आफ्नो माओवादीको पद अध्यक्ष पद दिने सम्भावना पनि छ डाक्टर साहब। त्यसो भए
त्यही हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँभित्र बढी जम्मै अब ठुल्ठुला सबै आउट भइहाले होइन, बादल आउट भइहाले, किरणहरू आउट भइहाले, टोपबहादुर जेलैमा छन्, महरालाई बलिको बोको बनाइहाले। अब त त्यहाँ त अब छोरीलाई बनाए पनि के फरक परेर,
जनार्दन शर्माको अलिकति हाउभाव देखिन्छ, त्योलाई साइड लाउने अवस्था छ।
त्यही सिद्ध्याउनलाई त्यसो गरेको हो नि। त्यहाँ हरिबोल अलिकति उनलाई टाउकै उठाउनु दिँदैनन्, त्यसपछि त छोरीकै पालो आइहाल्यो स्वत।
अब रबि लामिछाने जसरी हिरासतमा हुनुहुन्छ, उहाँलाई 5 दिनको म्याद थपिएको छ। उहाँले चाहिँ बयानमा चाहिँ उहाँ विभिन्न चाहिँ व्यक्तिहरूमाथि खनिनुभयो भन्ने विषय आइरहेको छ। सूर्य थापामाथि रबि लामिछाने खनिएको कुरा योजना अनुसार प्रतिवेदन लेखेको आरोप समेत उहाँले लगाउनु भयो बयानमा भन्ने समाचार छ डाक्टर साहब।
त्यस्तो मिल्छ र उनीहरूकै पार्टीको
जे जे गर्नुहुन्छ चाँडो गर्नुहोस् भनेर अगाडि भन्नुभयो। अहिले चाहिँ योजना अनुसार प्रतिवेदन लेखियो सहकारीको भनेर सुरेश थापाप्रति रवि लामिछानेको असन्तुष्टि भन्ने कुरा आइरहेको छ।
सुरेश होइन, सूर्य थापा हो।
सूर्य थापा,
अब त्यो सूर्य थापालाई भन्नु, त्यो टेक केयर गर्न उनीहरूकै पार्टीको एउटा त्यहाँ थियो नि होइन, को थियो भन्नु त?
शिशिर खनाल।
अनि त्यसले चाहिँ के हेरेर बस्यो त त्यति बेला? फटा योजनाबद्ध उनीहरूकै पार्टीभित्रबाट फसाइएको हो नि रविलाई त। अनि सूर्य थापामाथि किन यिनीहरू जाइ लाग्ने भनेको नि? त्यति बेर हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्नु पर्दैन, त्यो बेकारको कुरा हो। त्यो आफ्नो माथि यो के भएको भनेर त्यहाँ के हुँदैछ भनेर कमसेकम त्यहाँभित्रको स्थिति त बुझ्नुपर्छ त। त्यो बेकारको कुरा हो। एमाले त सूर्य थापाले त एकचोटि रिपोर्टर्स क्लबमा प्रतिरक्षा नै गरेको होइन रविलाई। यी फटा हुन् क्या, जे पनि भन्छन् जे पनि गर्छन्।
सत्तामा हुँदाखेरिमा बडा धेरै प्रिय हुने, प्रतिपक्ष हुन साथ धारो बन्ने यस्तो खालको राजनीति देखिएको छ डाक्टर साहब नेपालमा त।
अनि त्यो त भइहाल्छ, सत्ताको भूमिका एउटा हुन्छ, प्रतिपक्षको भूमिका अर्को हुन्छ। प्रतिपक्षलाई सिद्ध्याउने, सत्तालाई सिद्ध्याउने, त्यो त राजनीतिको खेल नै भइहाल्यो। हाम्रो चाहिँ के कोण हुनुपर्छ भनेदेखि राजनीतिमा खेलको नियम लाग्ने कि नलाग्ने। जथाभावी हान्न थाल्यो भने त खेलाडी त मैदानमै मर्ने भयो नि त। अब खेलमा गएपछि के हार हुन्छ कि जित हुन्छ। र खेलको नियम भनेको चाहिँ के हो भनेदेखि हारे पनि जिते पनि एउटा समान व्यवहारबाट गरिनुपर्छ भन्ने हो। त्यसकारण यिनीहरूले चाहिँ खेलको नियम मानेनन् क्या, सत्तामै बस्नुपर्ने भयो यिनीहरूलाई, सत्ताभन्दा बाहिर यिनीहरूलाई स्वीकार्य हुँदैन।
हजुर।
त्यो त खेलको नियम भएन नि त। खेलको नियम भनेको त त्यसको त एउटा सामूहिकता पनि हुन्छ, स्पिरिट अफ कलेक्टिभिटी त्यस्तो हुन्छ खेलमा। उनीहरू केही पनि मान्दैनन्, सूर्य थापाको टाउकोमा हालिदिन्छन्। त्यो त आफ्नो साथीलाई सोध्नुपर्छ के भएको त्यहाँ भनेर। त्यो त सर्वसम्मत प्रतिवेदन हो त्यो, र त्यो एकदम रबिको पक्षमा छ। त्यहाँ चाहिँ उनले ठगी, सहकारी ठगी नगरेको खालको फाइन्डिङ छ त्यहाँ।
हजुर।
तर सहकारी अपचलन त भएको छ। सहकारी अपचलन एकजनाबाट मात्रै भएको छैन, तीन चारजनाबाट भएको छ। त्यसमा एकजना रवि लामिछाने पनि उनको नाम पनि छ त्यसमा। त्यसमा सहमति छ उनकै पार्टीको। अनि सूर्य थापालाई भन्नुको के अर्थ हुन्छ? एक कुरा। दुई कुरा, त्यो प्रतिवेदन चुक्यो कहाँ भनेदेखि 65 करोडमा उनीहरू केन्द्रित भए, 87 अरब किन छोडे त उनीहरूले? सबै काङ्ग्रेस एमाले छन्, माओवादी छ, राप्रपा पनि छ त्यसमा। त्यो रिपोर्ट त्यहाँ बिग्रेको छ र यो रवि लामिछानेकै पार्टीबाट भएको घात हो यो। अनि कहाँ सूर्य थापा भन्ने कुरा आउँछ यहाँ?
त्यही कुरा आइराखेको छ। अब कहिलेकाहीँ प्रतिशोध भयो भनेर त उहाँहरूका कार्यकर्ताहरू नाराबाजी त गरिराख्नु भएको छ। पोखरामा त हिजो पनि तनावग्रस्त थियो पोखरा, नाराबाजी भयो, धेरै मान्छेहरू पोखरा पुगेका छन् समर्थनमा।
त्यो त यहाँ दुर्गा प्रसाईको पनि भयो। अब आफ्ना कार्यकर्ताहरूले त गर्ने नै भए, तर त्यो अदालती विषयमा यस्तो किसिमको नाराबाजी कतिको उपयुक्त हुन्छ भन्ने प्रश्न त जिउँदै रह्यो नि त। फेरि विधिको शासनको कुरा चाहिँ के छ भने अदालतले आफ्नो बाटो आफै हिँड्न दिनुपर्छ, अदालतको बाटो अवरुद्ध गर्न पाइँदैन, त्यही नै विधिको शासन हो। तर अदालत पक्षले, सरकार पक्षले पनि विधिको शासनको उल्लङ्घन गर्न पाउँदैन। न्याय भनेको गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्ने छ। अब ठाडै अन्याय गरेको भन्ने कुरा देख्न थालियो भने त विधिको शासन त भएन। र रवि लामिछानेको हकमा प्रतिशोधपूर्ण चाहिँ हरकत वास्तवमा भए गरेको नै छ। तर रवि लामिछाने आफै स्वच्छ व्यक्ति चाहिँ होइनन्। अब उनको अस्वच्छतालाई नै माध्यम बनाएर यिनीहरू झम्टेका हुन्, किनभने रवि लामिछाने उनको राजनीतिक प्रतिद्वन्द्वीको रूपमा आए। त्यसकारण मैले त्यति नै बेर भनेको थिएँ, तिमी सत्तामा जान हतारो नगर। अब उनलाई चाहिँ के लागेर जसरी पनि सरकारमा जाने, जसरी पनि गृह हुने र यी सबै कुराहरूलाई फासफुस बनाउने भन्ने हिसाब रहेछ रविको। त्यो यिनीहरूले हुन दिन्थे र भने हामीले त पहिले देखाएको थियौँ तिमीलाई यसरी गरी खान दिँदैनन्, त्यसकारण तिमी प्रतीक्षामा बस, यो विषय सबसाइड हुँदै जान्छ। 84मा रवि लामिछाने प्रधानमन्त्री जम्मैले भनेका थिए, कथाको अन्त्य भइहाल्छ। अब बाटो बिराए, गलत बाटो हिँडेपछि त गलत ठाउँमा पुगिन्छ, उनी गलत ठाउँमा पुगे, भएको त यति हो। अब नारा जुलुस गरेर हुन्छ र यो प्रतिशोध हो, त्यो केही गरे नि हुँदैन।
हजुर।
प्रतिशोध साँच्छन् साँच्छन् उनीहरूले, धैर्य गर्नुपर्छ। राजनीतिको बाटो अप्ठ्यारो हुन्छ। मलाई ठाउँ ठाउँबाट फोन आउँछ, हिजो पनि उहाँबाट सिकागोबाट फोन आइरहेको थियो, डाक्टर साहब धेरै दुःख भयो रवि लामिछाने र दुर्गा प्रसाईमाथि, यो त एकदम डिक्टेटरसिप भयो, बोलिदिनु पर्यो, आवाज उठाए। म त बोलिदिइरहेको छु, मैले बोलेर हुने हो र? यदि मैले बोलेर हुन्छ भने म यहाँबाट पनि भन्छु दुइटैमाथि प्रतिशोध हो, जे जो गर्नुपर्ने छ रिहाई गर, कानुनी प्रक्रिया अगाडि बढाइदियो। म आज पनि भन्दैछु, हुन्छ त? यदि हुन्छ भने म आज पनि दोहोऱ्याएर भन्छु, ती दुइटैमाथि प्रतिशोधपूर्ण व्यवहार हो। उनीहरूलाई रिहा गर्नु र कानुनी राजको एउटा प्रत्याभूति दिनु राम्रो हुन्छ, उनीहरूका लागि पनि राम्रो हुन्छ। होइन भने त ऊ रवि केपी ओली पनि कहीँ गए पनि दुत्कारिन्छन्। अब ठुलो बोलेर केपी ओलीको जित हुन्छ र भने हुँदा हुँदा सिनेटमा पनि लखेट्न थाले, भोलि उनकै घरभित्र पनि लखेट्लान्, भोलि पार्टी कार्यालयभित्र पनि नारा जुलुस लाग्न थाल्ला। अनि कसलाई दोष दिने त केपी ओलीले? उनको शासकीय शैली वास्तवमा गलत छ, रफ छ त्यो।
डाक्टर साहब, अहिले सरकारमा रहेका मन्त्रीमध्ये हामीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी धर्मपत्नी पारिवारिक वादको रूपमा परराष्ट्र मन्त्री बनेको आरोप लगाइरहँदाखेरिमा चर्चा उहाँको नै छ। उहाँले भनेका कुराहरू, उहाँले गरेका भेटघाटहरूलाई महत्त्वपूर्ण रूपमा राम्रो परराष्ट्र मन्त्री भनेर चर्चा भएको छ। अहिले उहाँले युरोपियन युनियनका commissioner for climate action Wopke ओस्त्राले भेटघाट गर्नुभएको छ र भेटघाटमा उहाँले नेपालको जलवायु परिवर्तन लगायतका विभिन्न विषयमा सामाजिक क्षेत्रमा युनियनले पुर्याउँदै आएको सहयोग र आगामी दिनमा पनि साझेदारीको हितमा चाहिँ बारेमा कुराकानी भएको भन्ने कुरा छ। राष्ट्रमन्त्री आर्जु राणा देउवाको कार्यशैली, उहाँको कामलाई लिएर अलिक चर्चा बढी भएको छ नि, तपाईँले कसरी हेर्नु भएको छ?
अब देशको परराष्ट्र मन्त्रीको पनि चर्चा भएन भने कसको हुन्छ त बाबु? त्यो त स्वाभाविकै हो नि। तर हामीले सिद्धान्तको लागि बोलेका, जस्तो आर्जु देउपा यो सुजाता कोइरालाहरूको हालीमुहाली हुँदाखेरि आर्जु नै के भन्थिन् भने बाबु बाजेको नाम लिएर पनि राजनीति खाने हो र भन्थिन्। अब अहिले उनी लोग्नेकै नाम लिएर राजनीति खाइराखेकी छिन्। हाम्रो लडाइँ त्यहाँ हो नि त, उनकै लडाइँलाई हामीले कन्टिन्यू गरिदिएको।
जहाँसम्म उनको चर्चा परिचर्चाको कुराहरू छ, एउटा परराष्ट्र मन्त्री भनेको त हाम्रो देशको परराष्ट्र मन्त्री हो नि त। हाम्रो देशको परराष्ट्र मन्त्रीको चर्चा परिचर्चा हुनु स्वाभाविकै छ, राम्रै कुरा हो त्यो, केही पनि फरक पर्दैन। तर हाम्रो सैद्धान्तिक वैचारिक लडाइँ हो। राजनीतिमा मूल्याङ्कनको विधि हुनुपर्ने कि नपर्ने, त्यहाँभित्र विज्ञता र योग्यता चाहिने कि नचाहिने भन्ने लडाइँ हो। यो कुनै मान्छे परराष्ट्र मन्त्री भयो, कुनै परराष्ट्र मन्त्रीको चर्चा परिचर्चा भयो कि भएन भन्ने आधारमा यसले चाहिँ दृष्टिकोण बनाउँदैन। यो त एउटा लडाइँ हो, राइट म्यान राइट प्लेस हुनुपर्छ भन्ने लडाइँ हो यो। जसलाई पनि जस्तो भोलि देश बर्बाद हुन्छ, बर्बाद भयो भने जस्तो अहिले सिरिया बर्बाद हेर त के हाल भयो सिरियाको। अब ऊ इजरायलमा जुन हमाससँग लडाइँ भयो हेर्नु त कस्तो प्यालेस्टाइनको भयो, कोपमा त सर्वसाधारण पऱ्यो नि त। अब अहिले ऊ प्रतिशोधले गर्दाखेरि जलिराखेको होला सिरिया। ती बिचरा त जागिर खाएर बसेका मान्छे थिए, राज्यको सेवा गरिरहेका मान्छे थिए, तर आज प्रतिशोधको कोपमा परे। हिजो राज्यको मतियारी नगरौँ आतङ्कवादीलाई सहयोग गरेको, यी पनि त त्यही हो नि त। माओवादीलाई सिडिओ जर्नेल कर्नेललेसम्म लेबी तिर्थे भनेर सुन्थ्यौँ हामी त्यति बेला। नतिरौँ छोराछोरी अपहरण गरिदिइहाल्छ माओवादीले, मधेसवादीले पनि गरेको यही हो। त्यसपछि नेपालभरिका मान्छे काठमाडौँ थुप्रेर यो काठमाडौँ अस्तव्यस्त भएको पनि त्यसैबाट हो। ल एन्ड अर्डर गाउँमा भए को मान्छे यहाँ आउँथ्यो होला र?
डाक्टर साहब, आरजु राणा देउवाको विदेश भ्रमण चाहिँ पटक पटक भइराखेको छ। यो भ्रमणलाई कसरी हेर्ने? हिजो जुन बेल्जियमको लुबेन सहरको भ्रमणमा भएको मौकामा त्यहाँका नेपालीहरूले उहाँलाई ज्ञापन पत्र बुझाउन खोज्दा सम्पर्क हुन नदिएपछि त्यहाँ भएका काङ्ग्रेसका कार्यकर्ताहरूको लागि मात्र आयोजित कार्यक्रम स्थल बाहिर त्यहाँका नेपालीहरूले विरोध प्रदर्शन पनि गर्न पुगे। उहाँ फेरि विदेश भ्रमण पटक पटक गरिराख्नु भएको छ।
अब होइन, परराष्ट्र मन्त्रीको त कामै नामै परराष्ट्र मन्त्री के हो? परराष्ट्र भने के हो त्यसको त?
परको राष्ट्रको भ्रमण गर्ने हो, परको राष्ट्रको भ्रमण गर्ने हो।
हजुर होइन, परराष्ट्र भने के हो त? परराष्ट्र टाढाको मुलुक होइन, परराष्ट्र भने के हो त? उसको त कामै विदेश सम्बन्ध हो नि त। भ्रमण अनौठो कुरा होइन परराष्ट्र मन्त्रीको। मलाई लाग्छ 30 दिनमा 28 दिन परराष्ट्र मन्त्रीको बाहिरै हुन्छ होला, नियमै हो यो। जहाँसम्म लुबेन सहरको तपाईँले कुरा गर्नुभयो, यिनीहरूको खराब बानी चाहिँ के छ भने काङ्ग्रेस गयो भने काङ्ग्रेस मात्रै वरिपरि आउने, एमाले गयो भने एमाले मात्रै वरिपरि आउने, म गयो भने कोही पनि नआउने, यस्तो छ।
हो।
तर अहिले चाहिँ नेपालीहरूको मनोवृत्तिमा पनि अलिकति परिवर्तन छ। हामीसँग पनि यसो हाय हलो भन्ने, चिया कफी खुवाउने, बसौँ भन्ने कार्यक्रम गर्ने। गत वर्ष मेरो 12वटा मुलुकमा भ्रमण थियो युरोपमा होइन। अब म एउटा फिट्टो न पार्टीको न जातिको न कसैकोले त साथीहरूको सद्भावले 12-12 मुलुक घुम्छु भने अब परराष्ट्र मन्त्रीको भ्रमण त के विषयवस्तु हुन्छ? विषयवस्तु नै होइन त्यो। अघि पनि मैले भने, तर यिनीहरूको बानी के छ भने काङ्ग्रेसलाई काङ्ग्रेसै हुनुपर्ने, एमालेलाई एमाले नै हुनुपर्ने, माओवादीलाई माओवादी नै हुनुपर्ने, मधेसवादीलाई मधेसवादी नै हुनुपर्ने। म कुन चाहिँ एउटा मुलुकमा चाहिँ पुगिरहेको थिएँ, त्यहाँको राजदूत चाहिँ मधेसी रहेछ। तपाईँसँग भेट्नु त हुन्थ्यो तर हाम्रै राजेन्द्र महतो आउँदै हुनुहुन्छ, समय छैन भन्थ्यो। मलाई त रिस उठ्यो नि त, मेरो देशको राजदूत तैँले चाहिँ यस्तो व्यवहार गर्ने मलाई भन्ने त मलाई लाग्यो। लुबेन सहरको त्यो नै होला कारण। अब उहाँले चाहिँ अब यी वामपन्थी हुन् हजुर भन्थ्यो होला एउटा जय नेपाली काङ्ग्रेसले, भेट दिनन्। अब आरजु त कुनै राजनीतिक एउटा संस्कार भएकी महिला त होइनन्, अगाडि नेता स्वास्नी भएको हुनाले त्यहाँ पुगेकी मात्रै हुन्। अलिकति डेमोक्रेटिकल्ली सोचेर ठिकै छ नि त, साथीहरूको कुरा के रहेछ सुनिदिउँ भनिदिएको भए त यो सब नहुने होला। अब ओलीको संस्कार पनि
ज्ञापन पत्र बुझाउन खोजेका थिए त्यहाँका नेपालीहरूले, उनीसँग सम्पर्क हुन नदिएपछि काङ्ग्रेसका कार्यकर्ताहरूको लागि मात्रै कार्यक्रम रहेछ भन्दै अन्य नेपालीहरूले विरोध प्रदर्शन गरे।
हो, त्यही कुरा हो। अब ज्ञापन पत्र भन्ने बित्तिकै के को ज्ञापन पत्र दिने विदेशमा, एउटा कुरा त्यो पनि भयो।
के सुझाव सल्लाह थियो कि नेपालीहरूको?
के त्यो हिसाबबाट आउनुपर्ने ज्ञापन पत्र भन्ने त प्रोटेस्ट लेटर भयो। अब विदेशमा आरजुले राणा जुद्ध शमशेरकी नातिनी हुन भन्छन्, जुद्ध के अरे आरजु त त्यहाँ प्रोटेस्ट पत्र बुझ्दै हिँड्दी हुन् त आरजु। तर मिलाएर उनीहरूले ठिकै छ हाम्रा पनि कुरा यी थिए साथी हो त्यहाँ प्रस्तुत गरिदिनु भनेर अलिकति समन्वयकारी तरिकाले गरिदिएको भए त मैले त मलाई थाहा छ नि त नेपालीहरूको मनोवृत्ति विदेशमा के हुन्छ भनेर। उनीहरूले काङ्ग्रेस कम्युनिस्टभन्दा परतिर सोचेकै हुँदैन क्या। अनि को हो यो भन्ने बित्तिकै यो एमाले भनिदियो होला एउटाले, अथवा माओवादी नै भनिदियो होला। एमाले भए त के थियो र, अहिले एमाले र काङ्ग्रेसको त गठबन्धन छ, यो माओवादीको हो हजुर भनिदियो होला एउटा जय नेपालले, कुरा सिद्धिहाल्यो।
अब नेपालीहरूले नेपालका नेताहरू होस् चाहे जो होस्, विदेश जाँदाखेरिमा अमेरिका जाँदा होस् अन्य देशको विरोध गर्न थाले नि डाक्टर साहब। अस्ति झापामा प्रधानमन्त्रीज्यूलाई कालो झन्डा देखाइयो, प्रधानमन्त्रीज्यू अमेरिका जाँदा कालो झन्डा देखाइयो, गौरा पर्वमा कालो झन्डा, संविधान दिवसमा कालो झन्डा नाराबाजी, यसले के सङ्केत गर्छ?
होइन, उनीहरूप्रति घृणा भाव छ भन्ने सिनेटमै त भयो भने चाहिँ सिद्धिहाल्यो नि।
होस्, आँखा जुदाएर प्रश्न उठाए प्रधानमन्त्रीज्यूलाई आँखामा आँखा जुदाएर हिजो।
अब त्यही मैले यो दुःख लाग्दो कुरा हो, किनभने नेपालीहरूको पनि यो मैले देख्दा सही आचरण चाहिँ होइन। तर यसको वाहक चाहिँ खास गरी नेताहरूको हकमा प्रचण्ड यो ओली आफै हुन् क्या, उनको शैली ठिक छैन। जसरी दुर्गा प्रसाईको शैली ठिक छैन भन्छु नि म, अलमोस्ट दुर्गा प्रसाईको र केपी ओलीको शैली एउटै छ। समन्वयकारी एउटा शिष्टता भद्रता चाहिन्छ नि त।
हजुरबाउ र नातिको सम्बन्ध न हो डाक्टर साहब।
अब होला उनीहरूको पारिवारिक पृष्ठभूमि त्यस्तो होला, तर प्रधानमन्त्री चाहिँ शिष्ट हुनु, एउटा ओठे जवाफ दिनु, क्षुद्र बोली बोल्नु, भेदभाव गर्नु, यो प्रधानमन्त्रीलाई सुहाउने व्यवहार होइन। त्यसपछि विश्वव्यापी रूपमा उनीहरू चाहिँ दुत्कारिएका छन्, लखेटिएका छन्।
त्रिभुवन विश्वविद्यालयमै हिजो त्यस्तो भयो।
अब तपाईँले नै भनेअनुसार प्रधानमन्त्री हदमा मात्रै यो सीमित रहेन, परराष्ट्र मन्त्रीलाई पनि नाराबाजी गरे भनि नै हाल्नुभयो।
हो हो।
भनेपछि त यो प्रधानमन्त्रीको मात्रै कुरा पनि भएन। सिङ्गो रूपमा हाम्रो शासकीय शैली चाहिँ जनविरोधी छ, जनमैत्री छैन। यो जनतालाई हेप्ने अनि अवसर नियुक्तिमा तेरो मेरो गर्ने, घुसखोरी भ्रष्टाचारी कमिसनको कुरा पनि उनीहरूको टाउकामा आयो। त्यसपछि चाहिँ वातावरण बिग्रिँदै गएको छ। उहाँहरू वातावरण बनाउनेपट्टि पनि हुनुहुन्छ भन्ने देखिँदैन, उहाँहरूको यो मनोवृत्ति बढेरै गएको छ। अब उहाँहरू सुध्रिनुहोस् भन्ने हाम्रो शुभकामना छ। अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भन्छन् नि, अब काँध त हाल्न सकिँदैन, उहाँहरूमा सुधार आउँदैन।
डाक्टर साहब, केही समय अगाडि यो कमलादीको बाटो त्यहाँ भ्वाङ परेर सडक अवरुद्ध भएको थियो। म पनि तपाईँसँग अन्तर्वार्ता लिन आउँदा घुमेर आउँथेँ। त्यो बाटो हिजो सुचारू भएको छ र त्यो बाटोलाई सुचारू गर्ने क्रममा चाहिँ कोही नभएको जात्रा हाँडी गाउँमा भन्छ नि डाक्टर साहब, त्यस्तै भ्वाङ परेको सडक टालेर सञ्चालनमा ल्याउँदा पनि रिबन काटेर हिजो त्यहाँ उद्घाटन गरिएको छ। यसलाई के भन्ने, यो उद्घाटन गर्ने जुन शैली छ हाम्रो नेपालको, जे कुरामा पनि उद्घाटन गरेर जस लिने, हिजो त्यो भ्वाङ परेको सडक पनि हिजो टालिसकेपछि हिजोबाट सुचारू भएको छ। आज म त्यही बाटो आएँ, सुचारू भएछ, उद्घाटन गरियो रिबन काटेर।
अब त्यो कसले गरेको त्यो?
राम्रो यो डाक्टर साहब, यो सडक विभागले।
त्यो सडक विभागको त नगरपालिकासँग प्रतिस्पर्धा छ नि त। अहिले नगरपालिकाले केही कुछ गरेको छ, नगरपालिकाले केही कुछ गरेपछि त्यो आफूले गरेको बहाना गरेर कमिसन कुम्ल्याउन पाइएन। त्यसपछि एकदम रिस उठेको छ सडक विभागलाई, जहीँ तहीँ सडक बी स बी स बी भनेर लेखेर हिँडिरहेछ नि त। त्यो आक्रोश होला सडक विभागको, प्रतिस्पर्धा हो नगरपालिकासँग उसको, र मैले पनि गरेँ नि भनेर देखाउन खोजेको होला। नाङ्गिन्छ उयो, बुझ्दैन। जस्तो चाहिँ त्यो न्यु रोडमा नगरपालिकाले जे गर्न खोजेको थियो र सडक विभागले जे अवरोध गर्न खोज्यो, त्यसबाट त सडक विभागको जय जयकार, नगरपालिकाको डिनाउन्स त भएन। त्यसकारण कसले के गरिराखेको छ भन्ने कुरा मान्छेले पनि हेरिरहेको हुन्छ क्या। यिनीहरू चाहिँ हिजैदेखि यो सबै सही नगर्नाले नेपालीहरू यति पछाडि पऱ्यौँ भन्नेमा अब यिनीहरूले भनेर हुँदैन। यिनीहरूमा एउटा भ्रष्ट आचरण छ, राष्ट्रघाती संस्कार यिनीहरूसँग छ। यिनीहरू कोही पनि आफ्नो भाग्य र भविष्य यो देशलाई बनाउँछन् जस्तो लाग्दैन। अब नाङ्गिसके यिनीहरू, सम्पत्ति यिनीहरू सबै बाहिर हुन थाल्यो, छोराछोरी यिनीहरूले बाहिरै राखेर त्यो बाटोबाट मलाई लाग्छ यिनीहरूले सम्पत्ति पलायन पनि गरायो होला।
डाक्टर साहब, अब अन्तिममा छौँ हामी, प्रश्नहरू त केही सोध्नुपर्ने थियो। अन्तिममा चाहिँ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण, माओवादी अध्यक्ष प्रचण्डको जुन किसिमको अस्ति चितवनको उहाँको खबरदारी सभा थियो, उहाँले के भन्नुभयो भने काङ्ग्रेसले रविलाई प्रधानमन्त्री हुनुहोस् भनेर भनेको मैले कानले सुनेको छु, आँखाले देखेको छु भनेर माओवादी अध्यक्ष प्रचण्डले भनिसकेपछि माओवादी अध्यक्ष प्रचण्डले रविलाई बोकेर नयाँ केही खेल खेल्दैछन् कि भन्ने खालको प्रश्न, समीकरण परिवर्तन हुँदैछ कि अर्को खिचडी पाक्दैछ कि नेपालको राजनीतिमा, काङ्ग्रेस पनि भित्र पनि विभाजनको सङ्केत देखिएको छ। त्यो हुँदाखेरिमा नयाँ सिराबाट अब नयाँ समीकरण काङ्ग्रेस, माओवादी रासोपा सहितको नयाँ समीकरण बन्ने चर्चा छ, त्यसो होला?
अनि यी अवसरवादी भएको हुनाले अवसरवादीको कुनै निष्ठा हुँदैन, कुनै इमान हुँदैन, केही पनि हुँदैन मैले भनिआएको छु। तर यहाँ चाहिँ भन्नुपर्ने कुरा के भयो भने रविलाई प्रधानमन्त्री भइदिनुहोस् भनेर मैले सुनेको भन्ने जुन कुरा छ प्रचण्डको, त्यो ठगी हो, त्यो त्यस्तो होइन।
सुनेछु, देखेको छु।
किनभने प्रधानमन्त्री प्रचण्ड आफै छन्, उनकै छेउमा तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर काङ्ग्रेसले कहाँ भन्नुहोस्? यिनीहरू त फटा हुन् नि, एकान्तमा गोप्य रूपमा साँठगाँठ र छलकपट गर्ने मान्छे हुन् नि त यिनीहरू। जस्तो निर्वाचन भएर आइसकेपछि बालुवाटारमा चाहिँ प्रधानमन्त्री को हुने भन्नेमा छलफल भएपछि काङ्ग्रेसले हामी ठुलो दल छौँ, तेस्रो ठुलो दल तिमीलाई कसरी प्रधानमन्त्री छोड्ने भन्ने कुरामा सहमति हुन सकेन। खाना पछाडि फेरि भेला हुने भनेर उनीहरू छुटे। तर एकैचोटि बालुवाटारबाट निस्किएका प्रचण्ड चाहिँ बालकोट पुगे र केपी ओलीको प्रधानमन्त्री भए। यस्ता फटा यिनीहरू कुनै राजनीतिक मान्छे हुन्न, यिनीहरूलाई पद भए पुग्छ क्या यिनीहरूलाई। अब त्यस्ता प्रचण्डले अनि अब चितवनमा गएर यो भने ऊ भने भन्ने कुरा कसले पत्याउँछ, जबकि त्यही चितवनबाट तिनै प्रचण्डलाई लखेट्ने रवि लामिछाने नै हुन्। हामी कल्पना गरौँ यिनीहरू मिलेर रविलाई प्रधानमन्त्री बनाउने सोच्थे होला भनेर। यो सब प्रचण्ड पदबाट बाहिर भए हुँदाको छटपटी हो।
यो जाडोमा नयाँ खिचडी पाक्दैछ भन्छ नि डाक्टर साहब राजनीतिमा।
होइन, खिचडी पाक्यो भने हामीलाई अनौठो हुँदैन, तर त्यो हाम्रो विषय चाहिँ के भने नेपाली जनताको विषय होइन यो। नेपाली जनतालाई स्थायित्व चाहियो, योग्यता क्रम चाहियो र समृद्धि चाहियो, सुशासन चाहियो। कुन चाहिँ फटा मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, कसकी स्वास्नी परराष्ट्र मन्त्री हुन्छ, त्यो नेपाली जनताको विषय हो र घाँटी यस्तो फोहोरी कुरा गर्ने बिहान बिहानै
सुशासन होला त डाक्टर साहब? भ्रष्टाचार बढेको बढै छ, सूचाङ्कमा हामी भ्रष्टाचारको नम्बर 1 मा पुग्न लागिसक्यौँ।
होइन। अब त्यसो भनेर समस्याको समाधान हुँदैन। सुशासन चाहिएको, समृद्धि चाहिएको, सदाचार चाहिएको भने भ्रष्टहरूलाई त्यहाँबाट हटाउनु पर्यो। दोहोऱ्याइ तेह्र्याइ भ्रष्टलाई भोट हाल्ने, अनि सदाचार भएन र समृद्धि भएन भनेर रुने, त्यस्तो हुन्छ?
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।